यो इन्टरनेसनल फिल्म फेस्टिभल जुन भइराखेको छ, त्यसको बारेमा के बताइदिनुहोस् न।
अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल नेपालमा हामीले अखिल नेपाल चलचित्रकर्मी सङ्घले पहिलोचोटि गरेका हौँ। हामीले 3 वर्ष अगाडि तयारी गरेका थियौँ, तर 2072 साल वैशाख 12 गतेको भूकम्पले गर्दाखेरि हामीले त्यो टाइममा गर्न सकेनौँ र त्यो भूकम्पपछि हामी झन्डै 1 वर्ष हाम्रो तयारी रोक्यौँ र 2073 सालबाट हामीले तयारी गरेर चाहिँ यसपटक जनवरी 11देखि 15सम्म धरानमा गरिरहेका छौँ। आज हामी महोत्सवको तेस्रो दिनमा छौँ, भोलि चौथो दिन हुन्छ र पर्सि पाँचौँ दिनमा चाहिँ साँझ अवार्ड सेरेमनी गरेर समापन गर्नेछौँ। यसपटक हाम्रो फेस्टिभलमा 24वटा देशका सिनेमाहरू आएका थिए, झन्डै 212-13वटा सिनेमाहरू आएका थिए। त्यसमध्येबाट हामीसँग सिङ्गल हल मात्र थियो, स्क्रिनिङको लागि सिङ्गल हल थियो। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो सभागृह जुन सभा हल छ, सेमिनार हल छ, त्यो एउटा मात्रै हल भएकोले गर्दा हामीले एउटा मात्रै सो गऱ्यौँ। हाम्रो एउटा सो गर्दाखेरि पनि हामीसँग चाहिँ 16वटा नेपालसहित 16वटा देशका 48वटा सिनेमाहरू रहेका छन्। 48वटा मध्ये एउटा केबी स्माइल भन्ने चेपाङ समुदायको सिनेमा चाहिँ अप्रतियोगी छ, बाँकी 47वटा सिनेमा चाहिँ प्रतियोगी रहेका छन्। 47वटा सिनेमा चाहिँ नेपालका लागि 3वटा विधा, डकुमेन्ट्री फिल्म, फिक्सन फिल्म र सर्ट फिल्म गरेर 3वटा विधामा नेपालीलाई कम्पिटिसन हुन्छ र अन्तर्राष्ट्रिय विधामा पनि त्यसै गरी 3वटा विधामा कम्पिटिसन रहेको छ, जसमा 6वटा विधामा अवार्ड रहेको छ। नेपाली र विदेशी अन्तर्राष्ट्रिय गरेर चाहिँ दुइटै चाहिँ हामीले चाहिँ छुट्याएका छौँ। अन्तर्राष्ट्रिय विधामा नेपालीले पनि भाग लिन पाउँछ, नेपालीले नेपालीमा मात्रै पनि भाग लिन पाउँछ। यसरी चाहिँ फरक फरक अवार्डको पनि दुईवटा सेक्टर रहेको छ। हामीसँग चाहिँ यसपालिमा जुरीमा चाहिँ 5जना हुनुहुन्छ। 5जना मध्ये 2जना नेपाली, राजेश हमाल, महानायक राजेश हमाल र निर्देशक लक्ष्मीनाथ शर्मा हुनुहुन्छ भनेदेखि विदेशी चाहिँ हाम्रो ड्रागन हुनुहुन्छ फ्रान्सबाट, चाइनाबाट सेफी हुनुहुन्छ, त्यसपछि गएर बङ्गलादेशमा फतिमा भन्ने हुनुहुन्छ। हामीसँग 3जना विदेशी उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले हाम्रो 3जनाको जुरी, म डब्लु छेत्री, सुभाष गजुरेल र आलोक तिवारी 3जनाको समूहले हामीले चाहिँ 212वटा सिनेमाबाट छानेर 48वटा सिनेमा दियौँ। उहाँले 48वटा सिनेमाबाट 6वटा विधामा चाहिँ best international fiction film, best international short film, best international documentary, 3वटा विधा भनेको फिक्सन फिल्मको लागि चाहिँ के अरे गौतम बुद्ध अवार्ड रहेको छ, डकुमेन्ट्री फिल्मको लागि चाहिँ सगरमाथा अवार्ड रहेको छ, एभरेस्ट अवार्ड, र बेस्ट सर्ट फिल्म इन्टरनेसनललाई चाहिँ रारा अवार्ड रहेको छ। त्यसै गरी नेपालीमा 3वटा चाहिँ अवार्ड रहेको छ, श्रीजङ्ग अवार्ड, चतुर्मान राजवंशी अवार्ड, अनि अर्को एउटा रामबहादुर राई अवार्ड, 3वटा रहेको छ। यसरी चाहिँ 6वटा अवार्डमा छुट्टा छुट्टै पैसा रहेको छ। र विदेशीहरूलाई चाहिँ बेस्ट फिल्मलाई चाहिँ $1000 रहेको छ अमेरिकी डलर, बेस्ट डकुमेन्ट्रीलाई चाहिँ 500 अमेरिकी डलर रहेको छ र बेस्ट सर्ट फिल्मलाई चाहिँ 300 अमेरिकी डलर रहेको छ। त्यो चाहिँ नेपालमा चाहिँ बेस्ट नेपाली फिचर फिल्मलाई चाहिँ 50,000 रुपियाँ रहेको छ र बेस्ट डकुमेन्ट्रीलाई चाहिँ 30,000 रुपियाँ अवार्ड रहेको छ र बेस्ट सर्ट फिल्मलाई चाहिँ 20,000 अवार्ड रहेको छ। साथसाथै उहाँहरूलाई चाहिँ हरेक 6वटा विधामा ट्रफी पनि रहेको छ। यसरी चाहिँ समारोहमा यसरी चाहिँ हामीले चाहिँ ट्रफीसहित यसलाई अन्तर्राष्ट्रिय शैलीमा सिनेमा देखाइरहेका छौँ। हाम्रो हरेक दिन सिनेमाको सो 10 बजेदेखि छ। यो शनिबार, भोलि शनिबार अथवा आज शनिबार र आइतबार चाहिँ बिहान 8 बजेदेखि सो रहेको छ। नेपालका एकदम राम्रा सिनेमाहरू भीमदत्त, कालोपोथी, त्यसपछि गएर चाहिँ तपाईँको छाया जस्ता सिनेमाहरू अन्तर्राष्ट्रिय अवार्डमा थुप्रै अवार्डहरू जितेको कालोपोथी सिनेमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। अन्तर्राष्ट्रिय थुप्रै अवार्ड जितेको सुनाकली जस्तो सिनेमाहरू, भाग्यलाई बाँचेका जस्ता सिनेमाहरू पनि हाम्रो फेस्टिभलमा नेपालबाट रहेको छ। नेपालबाट थुप्रै छोटा सिनेमाहरू चयन भएका छन् र विदेशमा कान्स अवार्डमा पुगेको, भेनस अवार्डमा पुगेको हाफ टिकट जस्ता सिनेमाहरू, जर्नी टु the root जस्ता सिनेमाहरू, धेरै सिनेमाहरू, राम्रो राम्रो सिनेमाहरू यो फेस्टिभलमा रहेका छन्। Thank you so much.
यो जो है फर्स्ट फिल्म फेस्टिभल हो होइन, सो यसबाट हामीले धेरै एक्सपेक्ट पनि केही गर्नु छैन। खुसी केमा हुनुपर्छ भन्दाखेरि नेपालमा अझ त्यो पनि हामी चाहिँ भ्याली बाहिर भनेपछि आउट सेन्टर भएको छौँ, सेन्टरबाट चाहिँ बाहिर आएर चाहिँ यहाँ चाहिँ विभिन्न इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरूको लागि चाहिँ एउटा प्लेटफर्म दिनु नै खास गरी ठुलो कुरा हो। अब यो चाहिँ अर्गनाइजरहरूको पहिलो कदम भएको कारणले गर्दाखेरि पनि अब कमी कमजोरी त्रुटिहरू त्यो हुनसक्छ नै होइन। त्यही भएर चाहिँ यो फर्स्टमा चाहिँ हामीले धेरै एक्सपेक्ट नगरिकन यसमा जति पनि एउटा प्लेटफर्म दिइएको छ हाम्रो न्यू फिल्म मेकर्सहरूलाई अथवा समाजलाई विभिन्न तरिकाले हेर्ने जुन क्यामेराहरू छ, आँखाहरू छ, डिरेक्टर्सहरू छ, त्यसलाई यो दिएको प्लेटफर्म नै ठुलो मान्नुपर्छ। र म चाहिँ यो जुन फिल्म फेस्टिभल छ उनीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। यसै गरी यो टाइम तपाईँले सुन्दर नगरी धरानमा गर्नुभयो, अर्कोचोटि त्यस्तै ब्युटिफुल सिटीमा गर्नुहोला। यसपालि 20-25 जनालाई तपाईँले प्लेटफर्म दिनुभयो भने अर्कोचोटि अझै बढाएर लानुहोला होइन। जता जे गर्दा पनि चाहिँ चलचित्र क्षेत्र विकास हुनु पर्यो, त्यही नै हो।
यहाँ काहे की जात की पतो परे ना कि ये कौन जात है। बाद में जो अच्छा ही पुराना आदमी आ जावे उसकी जात धरे।
गांव का तो याद आता ही है, गांव तो फिर गांव है। और दूसरा कहीं जा रहा है, सब कुछ पोता पोती बेटा बेटी सब है ये, अब क्या करें, इससे बढ़ के है कुछ। गाँवों से लेकर यहाँ तक सब यही काम।
गांव में भी तो यही हाल है, मेहनत करेंगे वहाँ भी कमाएंगे, नहीं करेंगे तो नहीं कमाएंगे, सीधी सी बात है। मेहनत वहाँ भी करना पड़ेगा, खेती में करेंगे तो भी मेहनत करेंगे।
CP has been into cinema after he was graduated from Beijing Cinema Academy in 1960. He made his first film in 1983. It was called Our Farmland. Our Farmland, and in 1986 he made a film, A Girl from Honan, and it was in Uncertain Regard section in the Cannes Cinema Festival, and it was one of the first film of mainland China to be released in USA. And in 1990 he made a film called Black Snow, famous film of him, Black Snow, and it won Silver Bear Award in Berlin International Film Festival, and it was nominated for Golden Bear as well over there that year, and won Golden Bear Award over there. And he has later on made two more films, a Mongolian Tale and
This cinema have 110 years history, but film school is a very short time. I think the first film school is from Russia. What's your school? What time? Yugoslavia.
Yeah, in Yugoslavia, 45.
45, yeah. The Chinese BFA, China Film School, is from 1950s. Yeah, this last centuries, this are school, old pictures. That time is film very important for socialism country because for propaganda it's very important. Yeah. Today it's BFA is very, I think it's biggest in the world as a film school. Average we have 2,000 students to study together. It's big campus. We have every equipment. Yeah.
उहाँले चाहिँ के भन्दै हुनुहुन्छ नि, यो पहिला चाहिँ बिएफए को बारेमा बताउन चाहनु उहाँले। बिएफए भनेको बेजिङको एउटा सबभन्दा ठुलो फिल्म इन्स्टिट्युट हो, बेजिङ फिल्म एकाडेमी। उहाँको भनाइ फिल्म संसारमा फिल्म सुरु भएको 110 वर्ष त भइसक्यो, तर फिल्म स्कुल चाहिँ त्यति सुरु भएको त्यति भएको छैन। पहिलो सिनेमा स्कुल रसियामा 1919 1990मा सुरु भएको थियो र यो बेजिङ फिल्म स्कुल चाहिँ 1950मा सुरु भएको हो। अहिले चाहिँ यो यस्तो खालको छ, वेल इक्विप छ, सबै चिज छ, तर 1950को ताकामा एउटा प्रोपोगान्डा आफ्नो कुराहरूलाई चाहिँ सरकारका कुराहरू बताउने उद्देश्यले त्यो उद्देश्यले खोलिएको हो त्यो स्कुल त्यति बेला। अहिले चाहिँ अब त्यहाँ चाहिँ धेरै राम्रा सिनेमाका पढाइ हुन्छ र धेरै राम्रो इन्फ्रास्ट्रक्चरदेखि यस्तो खालको अहिले त्यहाँ छ।
First, I want to ask you everybody one question. Each person can give me which Chinese movie you prefer. Just a title.
सबभन्दा पहिला चाहिँ सबैलाई एउटा क्वेसन सोध्न चाहन्छु भन्नुभयो, सबै इन्डिभिजुअली भन्नुहुन्छ। चाइनिज सिनेमामा तपाईँलाई कुन चाहिँ चाइनिज सिनेमा मनपर्छ, त्यसको एउटा नाम भनिदिनु पर्यो।
What's
Flying Dragon,
the film? Yeah.
Road Home, Road Home,
Pardon?
Road Home.
Zhang Yimou's Road Home, or Too Little.
Yeah, Chinese. Okay. Outside of China. Pardon?
यो international film festival of Nepal जुन छ नि, यसको बारेमा के बताइदिनुहोस् न।
यो अन्तरास्ट्रिय चलचित्र महोत्सव 2017 इन्टरनेसनल फिल्म फेस्टिभल, यो चाहिँ खास गरेर विदेशी चलचित्रहरूको पनि हैन, एउटा नेपालमा कुनै एउटा समारोह होस्, उत्सव होस्, जसले गर्दा विदेशबाट आएका मान्छेहरूले नेपाली कल्चर र नेपालमा पनि हामीले उहाँहरूले बनाउनु भएको विभिन्न सर्ट मुभी, डकुमेन्ट्री मुभीहरूबाट, एउटा पृथक धारको मुभीहरूबाट उहाँहरू त्यताको कल्चरहरू, विशेष गरेर विशेष विषयवस्तुमा बनेका चलचित्रहरू हेर्ने पाउने होइन, त्यसबाट हामीले पनि केही शिक्षा लिन पाउने, यो सँगसँगै उहाँहरूले पनि नेपालमा आएर नेपाली चलचित्र उद्योग, नेपालको कल्चर, कला, संस्कृति त्यसको पनि एउटा विकास हुने, यो हिसाबले एक आपसमा रिलेसन पनि बिल्डअप हुने भनेर हामीले यो पहिलोचोटि हुन गइरहेको इन्टरनेसनल फिल्म फेस्टिभल आयोजना गरेका हौँ।
जुन नेपालको राजधानी काठमाडौँलाई छोडेर तपाईँहरू धरानमा पूर्वमा आउनुको मुख्य कारण चाहिँ के हो?
अब काठमाडौँमा विशेष गरेर नेपालमा कुनै पनि भएको ठुला कार्यक्रमहरू होइन, विश्व स्तरीय कुनै विषयवस्तुको स्तरीय गोष्ठीहरू भनौँ, यो सबै राजधानीमा हुने प्रचलन छ होइन। यो परिप्रेक्ष्यमा राजधानीभन्दा मोफसलमा पनि यस्ता यस्ता राम्रा ठाउँ छन् जुन ठाउँ पर्यटकीय हिसाबले अलिकति अपेक्षित पनि भइरहेको छ। त्यसमा पनि विशेष गरेर ममा यो कुरा आएपछि म एउटा धरानवासी भएको हुनाले, पूर्वको वासी भएको हुनाले यसलाई पूर्वको सुन्दर नगरी धरानमा लिएर आउँ, धरानमा पनि यसलाई डेभलप गरौँ र विदेशी पाहुनाहरूलाई पनि पूर्वको यो हाम्रो पर्यटकीय सहरलाई अलिकति यसलाई चाहिँ प्रमोट गरौँ पर्यटनको हिसाबले भनेर पनि मेरो चाहिँ एउटा करकापमा भनौँ, मैले मेरो प्रयासमा धरान ल्याइएको हो। र जहाँसम्म मलाई लाग्छ धरान ल्याएर चाहिँ उहाँहरू सबैजना सन्तुष्ट पनि हुनुहुन्छ धरान सहर देखेर, यहाँको म्यानेजमेन्ट देखेर।
नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको फिल्म बनाउनको लागि, नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय फिल्म स्तरसम्म बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त सिक्दै जाने प्रक्रिया हो फिल्म भनेको, मुभी भनेको होइन। र अहिले जुन प्रविधिको डेभलप भएको छ, प्रविधिको डेभलप सँगसँगै नेपाली चलचित्रहरू पनि स्तरीय चलचित्र बन्न थालेका छन्, राम्रा विषयवस्तुमा गहन अध्ययन गरेर चलचित्रहरू बन्न थालेका छन्। मलाई लाग्छ अब धेरै टाढो छैन विश्व स्तरीय चलचित्रसँग प्रतिस्पर्धा गर्नको लागि अब हाम्रा नेपाली जति पनि यो क्षेत्रमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सक्षम भइसकेका छन्। लाग्छ अब चाँडै नै प्रतिस्पर्धा सुरु हुन्छ।
तपाईँको चाहिँ अपकमिङ फिल्महरू के छ, के बनाउनु हुँदैछ?
मेरो अब रिलिजको क्रममा रहेको दुईवटा चलचित्र छ। एउटा चलचित्र बाचा भन्ने मुभी छ जुन कम्प्लिट छ, र अर्को चलचित्र पुरानो हुँदैन माया भन्ने छ, यो पनि कम्प्लिट भइसकेको छ। दुईवटा फिल्म रिलिजको क्रममा छ भने यो 2074मा नयाँ चलचित्र चटके भन्ने चलचित्रको छायाङ्कन गर्ने तयारी गरिरहेको छु।
अन्तिममा नेपाली दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरो त दर्शक म भगवान हो भन्छु होइन, दर्शकले माया गरिदिनुपर्छ। त्यो हुँदाहुँदै पनि दर्शकले राम्रो चलचित्र हेर्नुहुन्छ, नराम्रो हेर्नुहुन्न होइन। हामीले राम्रो प्रयत्न गर्नुपर्छ, हामी प्रयत्नरत छौँ। नेपाली चलचित्रलाई माया गरिदिनुहोस्।
दिन कि त सोधिरहन।
ला त्यो नसोध न यार, बिर्सी मेरो त काम गर्दा गर्दै साला मेरो दिमागमै छैन।
ठिकै छ ब्रो।
हिजो उद्घाटन, आज दोस्रो दिन।
ए दोस्रो दिन है, रेडी। जुन यो इन्टरनेसनल फिल्म फेस्टिभल भइरहेको छ धरानमा, यसको बारेमा के बताइदिनुहोस् न, कस्तो भइराखेको छ?
पखै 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 लुक कहाँ हान्ने भाइ तिमीले? मैले हेर्ने कहाँ हो? क्यारेक्टर यहाँ हुन्छ होइन, ब्याकग्राउन्ड छ नि होइन? भन त।
जुन यो इन्टरनेसनल फिल्म फेस्टिभल भइरहेको छ धरानमा, आज दोस्रो दिन के भइरहेको छ तपाईँलाई, कस्तो भइराखेको छ यो फिल्म फेस्टिभल, कस्तो भइरहेको छ, सक्सेस भइरहेछ?
सर्वप्रथम त के भने हामीले यो अखिल नेपाल चलचित्रकर्मी सङ्घले जुन मोफसलमा पहिलोपल्ट चाहिँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई मतलब समुद्घाटन गरी समापनतर्फ गइरहेछन्। यो के हो भने हरेक अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरू काठमाडौँको राजधानीमा मात्रै हुने गर्थ्यो र हामीले नै हो यसपालिदेखि होइन काठमाडौँलाई मात्रै टार्गेट गर्नु हुँदैन, काठमाडौँ बाहिर पनि चलचित्रकर्मीहरू छन्, हामी पनि अन्तर्राष्ट्रिय चलचित्र महोत्सव गर्न सक्छौँ भनेर हामीले छलफलको क्रममा हाम्रो छलफलले के निष्कर्ष निकाल्यो भने हामीले अब 7वटा प्रदेश जब भइसकेपछि हामीले किन एक नम्बर प्रदेशमा नगर्ने त भनेर हामीले सुगमताको हिसाबले अब सबै कुराले अलि अगाडि रहेको चलचित्रको जमघट हुने ठाउँ धरानलाई नै हामीले रोज्न पुगेका हौँ र हामीले सोचे जस्तो त कहाँ हुन्छ र, तर प्रयास हामीले जुन गरेको छौँ, हामी हाम्रो प्रयासमा केही हदसम्म सफल भएको अनुभूति हामीलाई भइरहेको छ र हाम्रो कोसिस अझै जारी रहनेछ।
यस्तो फिल्म फेस्टिभल गरे पछाडि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई कसरी चाहिँ फाइदा हुन्छ?
यस्तो हुन्छ, अब हाम्रोमा के छ भने कमर्सियल फिल्महरूको बजार रहेको बेला अब हामीले यस्ता किसिमका जुन अब अन्तर्राष्ट्रिय स्तरका डकुमेन्ट्री, सर्ट फिक्सन मुभीहरू, सर्ट मुभीहरूलाई पनि बजार चाहिन्छ। उनीहरू त्यो एउटा जमात छ, के भने डकुमेन्ट्री, सर्ट मुभीहरू, यस्तो आर्ट मुभीहरू निर्माण गर्ने एउटा जमात छ, सानो भए पनि एउटा जमात छ। त्यो जमातले बजार खोजिरहेछ र त्यो बजार हाम्रो नेपालमा यस्ता किसिमका मुभीहरू हेरौँ भन्ने बानी परेको छैन। र हाम्रो यो जुन मुभी हामीले जुन यो जुन अन्तर्राष्ट्रिय चलचित्र महोत्सव गरेका छौँ र विभिन्न राष्ट्रको जुन चलचित्रहरूले हामीलाई जुन समावेश गरेका छौँ, यसले के हुन्छ भने यस्ता किसिमका चलचित्रहरूको एउटा बजार प्रवर्धन गर्नलाई सहयोग पुग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ नेपाली दर्शकवृन्दहरूलाई?
म के भन्छु भने हामीले खालि काल्पनिक र मनोरञ्जनका हिसाबले मात्रै चलचित्र हेर्नु हुँदैन। हामीले विभिन्न देशका कला, संस्कृति, भाषा र त्यहाँको चलचित्रको बारेमा बनेका चलचित्रहरू कस्तो किसिमको सामाजिक बनावटमा चलचित्र निर्माण गर्छन् भन्ने किसिमका नलेज पनि राख्नु छ। विशेष गरी युथ, यङ, अहिलेको टिनेजरहरू भाइ बहिनीलाई म के अनुरोध गर्छु भने अब चलचित्रको बजार वर्ल्ड वाइड भइसक्यो। अब यस्तो बेलामा हामीले खोजमूलक, अनुसन्धानमूलक र रियल फिल्महरू, वास्तविक कथामा आधारित फिल्महरू, घटनामा यस्ता विभिन्न विषयमा निर्माण भएका चलचित्रहरू हेर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
Thank you.